घर परिवारबाट मलाई सबैले पागल भइस् नै भन्थ्यो। मलाई त अब तिमी च्याउ खेती नगर भनेर दबाबै आएको थियो। तर पनि म जिद्दी भएर यो निरन्तर रूपमा लागि नै रहेँ। मलाई सबैले पागलै भनेका हुन्। म चाहिँ बच्चाहरूलाई तिमी जागिर खानको लागि होइन कि जागिर खुवाउनुलाई पढ्नुपर्छ है भन्छु। नेपालीहरूलाई सेवा दिन्छु भने नर्स पढ्यो, अब तिमी विदेश गयो, पैसा कमायो किन भनेर सोद्धाखेरि उहाँको जवाब चाहिँ अलिकति उहाँको हिसाबले ठिक पनि हो। भन्नुभयो कि नेपालमा बेरोजगारीको समस्या थियो, न हामी नर्स त पढ्यौँ, हामीले काम पाएनौँ, कम तलब पाउँथ्यौँ। यदि हामी नेपालमै बसेको भए हामीले थप एकजना बेरोजगार हुन्थ्यो, हामीले काम पाउँथ्यौँ, अरूले काम पाउँदैन थियो, अरूलाई काम पाओस् भनेर म विदेश गएँ भने कि मलाई प्रति प्रश्न सोध्यो, तिमी चाहिँ विदेश नगइकन किन नेपालमै बस्यो भनेर सोध्यो। अनि मैले भने यदि म नेपाल छोडेर विदेश गर्ने हो भने यहाँ 24-25 जना मान्छे बेरोजगार हुन्थ्यो। हो, मैले च्याउ खेती सुरु गरेँ, त्यहाँ 26 जनालाई रोजगार पाएँ भनेको त्यहाँदेखि हाम्रो चाहिँ बोलचाल भएको छैन।
वाह,
मेसेन्जरमा कुरा हुन्थ्यो, त्यो त्यसो खासै कुरा भएको छैन।
बडो बडो गजबको यो एकदम हैन लर्निङ पोइन्ट भनौँ न।
सरले सोध्यो तिमी भविष्यमा के बन्छु भन्यो। कोही चाहिँ इन्जिनियर बन्छु भने, धेरै जसो लेडिज साथीहरूले नर्स बन्छु भने नर्स पनि बनिसके, कसैले पुलिस अफिसर बन्छु, कोही एकाउन्टेन्ट बन्छु, कोही बिजनेसम्यान बन्छु भन्यो। अनि म चाहिँ सुरुदेखि कृषिमा इन्ट्रेस्ट भएको हुनाले ल आकाश तिमी के बन्ने भन्ने सोध्यो, म त किसान बन्छु भनेको। वरिपरि सबै हाँगल हाँस्यो कि गुन्जाइमा नै भयो। अनि सरलाई पनि एकछिन टाइम लाग्यो कि हाँसो रोक्नुको लागि, ऊ चाहिँ शिक्षित किसान बन्ने हो, तिमी चुप लाग भनेर अरूलाई गाली गर्यो।
दर्शकवृन्द, गर्यो भने सम्भव छ भन्ने ज्वलन्त इक्जाम्पल चाहिँ भक्तपुरको मध्यपुर ठिमीका आकाश बाडेले देखाएका छन्। उनले आजभन्दा 23-24 वर्ष अगाडि सहकारीबाट 5 लाख रुपियाँ ऋण लिएर सुरुवात गरेको च्याउ व्यवसाय आज फस्टाएर करोडभन्दा माथिको पुँजीमा अगाडि बढिरहेको छ। उनले दर्जनौँलाई रोजगारी दिएका छन्। उनले आलु च्याउ पनि बेच्छन् भने प्रशोधन गरेर सुकुटी, धुलो सँगसँगै बिउ समेत बेच्छन् र उनले नाफा कमाइरहेका छन्। उनको मासिक रनिङ खर्च मात्रै 15 देखि 16 लाख रुपियाँ हुन्छ। उनले त्यति मात्रै गर्दैनन्, उनले विभिन्न सरकारी निकायसँग मिलेर एउटा रिसर्च सेन्टरको रूपमा यो च्याउ व्यवसायलाई अगाडि बढाएका छन् र ट्रेनिङ पनि बेला बेलामा चलाइरहन्छन्। अहिले यो च्याउ व्यवसाय लर्निङ सेन्टरको रूपमा विकास भएको छ र विभिन्न विद्यालयबाट यहाँ आउने र च्याउ खेती प्रणालीको बारेमा बुझ्ने र शैक्षिक उपलब्धिका रूपमा पनि अगाडि बढ्ने गरी विद्यार्थीहरू आउँछन् र आकाश बाडेले उनीहरूलाई च्याउ खेती प्रणालीको बारेमा बुझाउँछन् पनि।
लगभग 2062-63 सालतिर, त्योभन्दा अगाडि म तरकारी खेती गर्थेँ। तरकारी खेतीमा पनि म अर्ग्यानिकमा इन्ट्रेस्ट भएको हुनाले मैले अर्ग्यानिक खेती गरेँ। अर्ग्यानिक खेती गरेर मैले गाजरलाई प्राथमिकता राखेँ र गाजरलाई अर्ग्यानिक र नन अर्ग्यानिक एक सँगसँगै राखेर जस्तो राखेर मैले खेती गरेँ। खासै गाजरमा साथी प्रयोग गर्नु परेन, तर रासायनिक मल प्रयोग गर्नुपर्ने भयो नि त। अनि त्यसै अलि माथिल्लो एरियामा चाहिँ मैले नन अर्ग्यानिक खेती गरेँ भने त्यसको अलिक थोरै चाहिँ मैले नन अर्ग्यानिक खेती गरेँ, ताकि मलहरू माथि गऱ्यो भने मलहरू बगाएर ल्याउँछ तल। त्यो भएर दुई ठाउँमा खेती गरेको मध्येमा मैले बजारमा लगेँ, राम्ररी फलेको थियो, बजारमा लगेँ। दुई अलिक तत्कालीन अवस्थामा जसी देवल, थमेल, असन, भोटाइटी लगायत विभिन्न बजारमा लगेर मैले बेचेँ। बेच्दाखेरि मैले के पाएँ भन्दाखेरि बरु नन अर्ग्यानिक मान्छेहरू रुचाएँ, तर किलोको 5 रुपियाँ बढी राखेर यो गाजर किन्न चाहेनन्। अनि त्यसपछि मैले के सोचेँ भन्दाखेरि नेपालमा अर्ग्यानिक खानुपर्छ भन्ने चेतनाको विकास भइसकेको छैनन्, त्यही भएर म यो अर्ग्यानिक खेती तरकारी खेतीमा छोडेँ भनेर म अनि सजिलो भनेको च्याउ खेती पनि अर्ग्यानिक खेती भन्ने सोचेर मैले च्याउ खेतीमा आबद्ध भएँ। तत्कालीन अवस्थामा मैले एउटा सहकारीबाट मैले 5 लाख लोन लिएर मैले च्याउ खेती सुरु गरेँ। सुरुमा कनी च्याउ खेती नै सुरु गरेँ। च्याउ खेती सुरु गरेँ, कहिले राम्रो कहिले नराम्रो, कहिले राम्रो कहिले नराम्रो हुने हुने खेती गर्दै गएँ। त्यो बेला पराल पनि किन्नु पर्थ्यो। किन्नु पर्थ्यो मतलब हामी अहिले जस्तो बराबर परेर आउने, यो जहाँ धान काटिन्छ त्यहाँ परालहरू जम्मा गर्ने, आफैले सुकाउने, बाँध्ने र ओसारेर आफैले पराल काटेर खेती गर्थ्यौँ। यसो काम गर्दै गर्ने 2-3 वर्षभित्रमा, 3-4 वर्ष भनौँ, लगभग 3 वर्षको अन्तरालमा 5 लाखबाट म 9 लाखमा पुगेँ।
ऋण।
लोन ब्याज स्याज सबै जोडेर 5 लाखको 8-9 लाख जोड्यो। पछि म सोच्न बाध्य भएँ, म कसरी घाटा गएँ धेरै सोच्न सोच्न बाध्य भएँ। त्यसै मैले के भन्दाखेरि म आफ्नो कमजोरी मैले निहाल्दाखेरि मसँग राम्रो प्रविधिको राम्रो गुणस्तरको बिउ पाइएन है, भनेको बेलामा पाइएन र मसँग बजारको राम्रो ज्ञान छैन र प्राविधिक रूपमा म त्यति पोख्त भइनँ।
अनि यी कुराहरू मैले आफ्नो कमजोरी खुट्याइसकेपछि म बिउ पनि आफैले बनाएँ है। 2071 सालबाट मैले आफैले बिउ बनाएँ। त्यसपछि त्यसको रिसर्चको लागि चाहिँ मैले अगाडि बढाएँ। अनि प्राविधिक रूपमा चाहिँ विभिन्न फार्महरू घुम्ने डुल्ने, साथीलाई सोध्ने, अनि आफै पनि अध्ययन गर्ने, पढ्न पनि थालेँ। त्यसपछि मैले बजार अनि प्राविधिक ज्ञान अनि बिउ पनि आफैले बनाउन थालिसकेपछि अनि आफूलाई चाहिने बिउ त टाइममै पाएँ होइन, गुणस्तरको बिउ पनि आफैले बनाएँ भने बिउ पनि मैले बेच्न थालेँ है। 2076 सालबाट मैले बिउ पनि बेच्न थालेँ। यसरी 2071 सालबाट मैले बिउ पनि बेच्न थालेँ। अनि 2076 सालबाट मैले रिसर्च पनि अगाडि नै बढाएँ। त्यहाँ मैले नाससँग कोलाबोरेसन गरेर मैले एउटा रिसर्च टिम पनि बनाएँ। यो त्यसमा माइक्रोबायोलोजिस्टहरू, प्लान्ट प्याथोलोजिस्टहरू, बोटनीहरू राखेर मैले आफ्नै खर्चमा राखेर मैले रिसर्च पनि अगाडि बढाएँ। यसरी हामीले यो 5 लाखबाट 9 लाख लोन पुगिसकेपछि म सोचेपछि त्यहाँ जुन बेला मैले च्याउको बिउ बनाउन थालेँ नि, जुन बेलादेखि मैले अब रिसर्चमा हात हालेँ नि, त्यहाँबाट मलाई घाटा भएन। अहिले निरन्तर रूपमा म नाफा छु। नाफामा भएको पैसा मैले बरु यो फार्म चाहिँ घाटामा छ, किन म बढी रिसर्च गर्छु, त्यो रिसर्च घाटामा रिसर्च बढी गर्नुभएको भने घाटामा छु र त्यहाँ जुन च्याउको बिउबाट के आम्दानी हुन्छ मैले यहाँ रिसर्चमा खर्च गरिरहेको छु।
ओके, अब अहिले मानौ तपाईँले ऋण खोजेर सुरुवात गर्नुभएको व्यवसाय अब अहिले तपाईँ फाइदामै हुनुहुन्छ होइन?
हजुर,
फाइदामै हुनुहुन्छ भनेपछि अहिले तपाईँको पुँजी कति पुग्यो होला?
लगभग 1 करोडभन्दा माथि नै होला।
रोजगारी कतिजनाले पाइरहेछन्?
अहिले एउटा 18 जना, यहाँ 8 जना, 26 जना,
26जना। भनेको मासिक कारोबार तपाईँको रन हुने, आउने छँदैछ, जाने जस्तो सामान्य खर्च चाहिँ कति हो त?
26 जनालाई हामीले लगभग महिनाको 15 देखि 16 लाख चाहिँ खर्च हुन्छ।
खर्च हुन्छ। तपाईँसँग 2-3 ठाउँमा अफिस छ, यता ट्रेनिङ सेन्टर छ होइन,
हजुर हजुर।
बिउ उत्पादन गर्नुहुन्छ, बेचिरहनु भएको छ, च्याउ पनि बेचिरहनु भएको छ, त्यसको प्रशोधन पनि भइरहेछ होइन, गाडी पनि चढ्नु भएको छ होइन, चटक्क हँसिलो मुहार लिएर सबै साथीभाइहरूसँग पनि होइन सामाजिक काममा पनि सरिक हुनुभएकै छ। भनेपछि एउटा कृषक अथवा एउटा जो नेपाली माटोमै केही गर्न चाहन्छ, उत्पादन गर्न खोज्छ, नेपालमै स्थापित बन्न खोज्छ, स्थापित हुन्छ, चाह्यो भने गर्न सकिँदो रहेछ भन्ने प्रुफ त हो नि होइन?
सकिन्छ, प्रुफै हो।
तपाईँलाई अहिले के लाग्छ फर्केर हेर्दाखेरि त्यो दिन र आजको दिन हेर्दा चाहिँ कस्तो लाग्छ त? एक्लै बसेर घोत्लिएर सोच्दाखेरि कति नमिठो लाग्छ, कति उत्साह भरिन्छ, कति ऊर्जा थपिन्छ, थोरै बताउनुहोस् न त्यो अनुभव।
तर खेतीबाट म च्याउ खेतीमा आउँदाखेरि जब घाटा भयो नि, 3-4 वर्ष नजस्तो म 3 वर्ष जति म घाटामा गएँ। त्यही पनि म निरन्तर रूपमा च्याउ खेती गर्न थालेँ। घर परिवारबाट मलाई सबैले पागल भइस् नै भन्थ्यो, मलाई त अब तिमी च्याउ खेती नगर भनेर दबाबै आएको थियो। तर पनि म जिद्दी भएर यो निरन्तर रूपमा लागि नै रहेँ। मलाई सबैले पागलै भनेका हुन्, त्योमा त्यसमा म कसैलाई दोष दिन चाहन्न, मेरै कामलाई भन्छु। घाटामा गइरहेको छ, अझै ऊ च्याउ खेती गरिरहेको छ। त्यो सब प्रायः जसो मान्छेले भने त्यही नै हो, ए अब त नगर, तिमी दुबिस किन खेती गरेको, अब अरू काम गर भन्थ्यो। तर म मानिनँ र लास्टमा आएर सफल भयो। मलाई थाहा छ कि 100 ठाउँमा हामीले खाल्डो खन्नु खोज्दा एकै ठाउँमा खाल्डो खनेर पानी निस्किन्छ नि त। हो, त्यही सोचेर मैले चाहिँ निरन्तरता दिएको हो कि यसो हामीले काम गर्न सकिन्छ। र यो च्याउ खेती बाहेक पनि अरू तपाईँ जुनसुकै काम गर्नुहोस् कि एउटैलाई निरन्तरता दिन भयो भने त्यहाँ सफलता पाउन सकिन्छ। आज कुखुरा पालन गर्यो, भोलि माछा पालन गर्यो, भोलि फेरि गाई पालन गर्यो, फेरि अरू काम गर्यो, फेरि कोदो खेती गर्यो, यसो हुने होइन कि कतिपय सानो त्यस्ता पनि छन्। यिनीहरू चाहिँ धेरै ठाउँमा चाहिँ सफलता पाउनु गाह्रो छ। एउटै ठाउँमा क्षेत्रमा लाग्यो भने उसले चाहिँ त्यो विषयमा पोख्तो पनि भइन्छन्, विशेषज्ञता हासिल पनि गरिन्छन् र धेरै कुराहरू सिकिन्छन् कि। त्यो भएर निरन्तर रूपमा खेती गर्ने हो भने, कुनै पनि पेसा व्यवसाय गर्ने हो भने सफलता पाउन सकिन्छ।
ओके, अब तपाईँलाई त्यति बेला पागल भन्नेहरू आज पनि यहीँ छन् होला नि त होइन?
हजुर, छ नि त।
धेरै त जीवितै होला, उहाँहरू के भन्नुहुन्छ आज?
अहिले त मान खुसीले भन्नुहुन्छ, ल राम्रो काम गरिस् भन्थ्यो।
ओके
पहिला तिमी बिग्रिएको थियो हामीलाई थाहा छ, पछि सफल भएर राम्रो गरिस् ठिक छ भन्थ्यो।
ओके, अब अर्को प्रसङ्ग चाहिँ तपाईँ स्कुल पढ्दाखेरि होइन, अघि पनि भन्नुभयो कि म सानैदेखि आमासँग खेतबारीमै हुन्थेँ होइन, खेतमै हुन्थेँ भन्नुभयो होइन।
हजुर हजुर।
कमिलाले गौँडालाई कसरी तानिरहेछ, कसरी घिसारिरहेछ भन्ने त्यस्ता कुराहरू सानसानो कुरामा चाहिँ ध्यान दिने, गोत्लिने, पढाइमा भन्दा पनि यस्तै अनुसन्धानमा अलिक बढी चाख दिने भन्नुभयो। एउटा किस्सा छ नि तपाईँलाई होइन, एउटा टिचरले कक्षा कोठामा तिमी के बन्छौ भोलि गएर भन्दाखेरि चाहिँ म त कृषक बन्छु, तपाईँको जवाब सुनेर सबै मान्छे हाँसेका होइन, छक्क परेका, त्यो किस्सा छ नि, त्यो एकचोटि फेरि कोट्याउनुहोस् न भिडियोमा।
क्लास 9मा जुन बेला म पढ्थेँ त्यहाँ चाहिँ अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ त्यो बेला तत्कालीन अवस्थामा इकोनोमिक्स लिने कि अप्सनल म्याथ लिने हुन्थ्यो कि, इकोनोमिक्स लिने कि अप्सनल म्याथ लिने चुज हुन्थ्यो 9 क्लासमा पढ्दाखेरि। अनि त्यही चुज अनुसार चाहिँ विषय पढाउने कि यदि ऊ चाहिँ म्यानेजमेन्टतिर लाग्ने हो, एकाउन्टेन्टतिर लाग्ने हो अथवा ह्युमेनिटिज पढ्ने हो भने उसलाई इकोनोमिक्स पढ भन्ने सुझाव दिन्थ्यो भने त्यसपछि अरू माथिल्लो निकाय जस्तो कि अब मेडिसिन पढ्ने, एमबिबिएस पढ्ने, अरे इन्जिनियरिङ पढ्ने हो भने उसलाई अप्सन म्याथ पढ भन्ने सुझाव दिन्थ्यो। त्यो बेला अहिले म थाहा भयो, त्यो बेला थाहा थिएन कि। सरले सोध्यो तिमी भविष्यमा के बन्छु भन्यो। कोही चाहिँ इन्जिनियर बन्छु भने, धेरै जसो लेडिज साथीहरूले नर्स बन्छु भने नर्स पनि बनिसके, कसैले पुलिस अफिसर बन्छु, कोही एकाउन्टेन्ट बन्छु, कोही बिजनेसम्यान बन्छु भन्यो। अनि म चाहिँ सुरुदेखि कृषिमा इन्ट्रेस्ट भएको हुनाले ल आकाश तिमी के बन्ने भन्ने सोध्यो, म त किसान बन्छु भनेको। वरिपरि सबै हाँगेर हाँस्यो कि गुन्जाइमा नै भयो। अनि सरलाई पनि एकछिन टाइम लाग्यो कि हाँसो रोक्नुको लागि, हो ऊ चाहिँ शिक्षित किसान बन्ने हो, तिमी चुप लाग भनेर अरूलाई गाली गर्यो कि। अब त्यो चाहिँ अहिले त्यो सरको नाम चाहिँ प्रतिमान दान्जा श्रेष्ठ हो। उहाँले सोध्नु भएको थियो कि के पढ्ने भनेर सोध्नु भएको थियो, हुनुहुन्छ त्यो स्कुलको प्रिन्सिपल भन्नुभयो, प्रिन्सिपल भयो भने अहिले चाहिँ उहाँ पेन्सन पनि पाएको छ, अब अवकाश पनि पाउनुभयो, भेटघाट हुन्छ हाम्रो अहिले।
अहिले उहाँ हुनुहुन्छ? अहिले पनि भेटघाट हुन्छ तपाईँको?
त्यो जुन म गणेश मावि है, गणेश मावि स्कुलमा पढ्छु, उहाँ चाहिँ पूर्व प्रधानाध्यापकको रूपमा प्रोग्रामहरूमा आउनुहुन्छ। म पनि त्यही स्कुलको पूर्व विद्यार्थी समाजको अध्यक्षको हिसाबले चाहिँ प्रोग्राममा जान्छु, त्यहाँ भेट भइरहन्छ कि, अनि खुसी हुन्छ, कुरा गर्छ, खुसी हुन्छ। म उहाँलाई सम्मान पनि गर्छु सबै टिचरहरूलाई।
ए ओके, अघि तपाईँले भने जस्तो त्यति बेला तपाईँले किसान बन्छु भन्नु आज बनेर देखाउनु भयो होइन त?
हजुर हजुर।
त्यति बेला म डक्टर, नर्स, पाइलट अथवा एबिसिडी अरू के के बन्छु भनेका थिए साथीभाइहरूले, उनीहरू पनि त्यही क्षेत्रमा स्थापित बने त?
कतिपय बने, कतिपय बने। जस्तो कि लेडी साथीहरू हुनुहुन्छ नि, उहाँ नर्स बन्छु भन्नुभएको थियो, उहाँ नर्स बन्नुभएको छ, 6-4 जना नर्स चाहिँ बन्नुभएको छ। अनि कतिपय चाहिँ विदेशमा पनि हुनुहुन्छ। त्यो चाहिँ नमिठो कुरा के पनि भन्छु भन्दाखेरि एकजना मेरो साथी, क्लासमेटको साथी हो, मैले चाहिँ गुनासो पोखेँ उहाँहरूलाई, पहिले पहिला तिमीलाई दुःखीहरूलाई सेवा गर्छु, नेपालीहरूलाई सेवा दिन्छु भने नर्स पढ्यो, अब तिमी विदेश गयो, पैसा कमायो, किन भनेर सोद्धाखेरि उहाँको जवाब चाहिँ अलिकति उहाँको हिसाबले ठिक पनि हो। भन्नुभयो कि नेपालमा बेरोजगारीको समस्या थियो, न हामी नर्स त पढ्यौँ, हामीले काम पाएनौँ, कम तलब पाउँथ्यौँ। यदि हामी नेपालमै बसेको भए हामीले थप एकजना बेरोजगार हुन्थ्यो, हामीले काम पाउँथ्यौँ, अरूले काम पाउँदैन थियो, अरूलाई काम पाओस् भनेर म विदेश गएँ भने कि मलाई प्रति प्रश्न सोध्यो, तिमी चाहिँ विदेश नगइकन किन नेपालमै बस्यो भनेर सोध्यो। अनि मैले भने यदि म नेपाल छोडेर विदेश गर्ने हो भने यहाँ 24-25 जना मान्छे बेरोजगार हुन्थ्यो। हो, मैले च्याउ खेती सुरु गरेँ, त्यहाँ 26 जनालाई रोजगार पाएँ भनेको त्यहाँदेखि हाम्रो चाहिँ बोलचाल भएको छैन।
वा,
मेसेन्जरमा कुरा हुन्थ्यो, त्यो त्यसो खासै कुरा भएको छैन।
बडो बडो गजबको यो एकदम होइन लर्निङ पोइन्ट भनौँ न।
त्यो हाँसेको है।
विषयलाई कसरी लिने भन्ने त हो नि होइन।
हजुर हजुर,
उसले रोजगारी कसैलाई दिनको लागि विदेशी हो, तर तपाईँ चाहिँ रोजगारी दिनको लागि चाहिँ नेपालमै हुनुहुन्छ होइन।
नेपालमा बसेँ।
विषयलाई अथवा परिवेशलाई कसले कसरी लिने भन्ने कुरा पनि भइहाल्यो। ओके, अब तपाईँले अहिलेसम्म बुझ्दाखेरि यो समाजले अथवा राज्यले एउटा किसानलाई एउटा यही माटोसँग साइनो जोड्ने अथवा माटो नै खनेखुसी गर्ने, यही माटोमा केही गर्छु भन्ने व्यक्तिहरूलाई अथवा सामान्य किसानलाई नै भनौँ होइन, राज्य र समाजले हेर्ने दृष्टिकोण चाहिँ पहिलाभन्दा चेन्ज पाउनु भएको छ कि उस्तै छ कि?
थोरै चेन्ज भएको छ। अहिले पनि हेर्ने हो भने हामी एउटा बुद्धिजीवीहरूले आएको किसानहरू फोहोर हुन्छन् भन्ने कुरा रह्यो है। हुन त उहाँले किसानलाई सम्मान गर्ने हिसाबले चाहिँ काम माटोमा खेल्दाखेरि फोहोर हुन्छ भने सम्मान गर्ने लेखेको होला, तर त्यो पढ्दाखेरि के लाग्यो, किसान चाहिँ फोहोर भनेपछि अब हामीले कसो कसो हेर्दाखेरि प्रत्यक्ष हेर्दाखेरि नराम्रो लाग्यो है। सम्भवतः उहाँले किसानलाई चाहिँ सम्मान गरेर फोहोरी काम गरे पनि हामी नेपालीलाई हामी खुवाइरहेको छ, अन्नप्राण गरेको छ, उहाँले त्यो भाष्य होला। तर सिधै पढ्दाखेरि किसान चाहिँ फोहोर बनाएको हामीले कसो नराम्रो लाग्छ कि। तर किसान चाहिँ हामी परिश्रमी गुणी व्यक्ति होइन, किसान चाहिँ फोहोर नभने किसान चाहिँ कर्मशील लेखेको भए कति हामी राम्रो हुन्थ्यो। त्यसमा म अहिले पनि हामी हेर्ने हो भने किसानको परिचयमा चाहिँ फोहोरै लेखेको हुन्छ, माटो लटपटेकै लेखेको हुन्छ कि। त्यो चाहिँ अलि हामी चेन्ज गर्न आवश्यक छ कि। किसान हुँदैमा अब विदेशी हेर्ने हो भने एउटा किसानले इन्जिनियरलाई पालिरहेको हुन्छन्, डक्टर पालिरहेका हुन्छन्, एकाउन्टेन्ट पालिरहेका हुन्छन्, विभिन्न विषयसँग सम्बन्धित पालिरहेका हुन्छन् त। किसान हुने फोहोर नहुन सक्छ, किसान सभ्य सफा पनि हुनसक्छ,
किसानै नभए भने त पैसा चपाएर पेट भरिँदैन होइन।
पेट भरिनन् है। किसानलाई अझै पनि हे दृष्टिले हेर्न सक्छ कि। उदाहरणको लागि प्रोग्राममा जाने बेलामा तपाईँको पेसा के हो भने कृषि लेख्दाखेरि उसलाई चाहिँ अलिकति तल्लो स्तरमा व्यवहार गरिन्छ कि है। पेसा म अहिले कृषि त हो नि मेरो पेसा होइन, अरूले कुनै कुरा भएनन् है। एउटा कृषि एउटा उपल्टो हो कि उहाँहरूको शिक्षक होला, अरू होला, कुनै होला, त्यो पेसा हेर्ने हो भने अझै पनि किसानलाई चाहिँ तल्लो स्तरमा राखेको हामी महसुस गर्छौँ। हामीले कुनै पनि फर्महरूमा पेसा के कृषि लेख्ने बित्तिकै अर्कैमा लिन्छ कि।
ओके, अब जस्तो हिजो 5 लाख ऋणबाट सुरु गरेको भनेपछि तपाईँसँग त्यस्तो ठ्याक्कै यही पुँजी छ अथवा मेरो सम्पत्ति यति नै छ भन्ने त थिएन होला। भले तपाईँहरू यही क्षेत्रको रैथाने पनि हो होइन, सबै रैथाने धनी हुन्छन् भन्ने पनि होइन, आफ्नो परिवेश र आफ्नो धरातल हुन्छ।
इमान पनि हुन्छ, फेरि गरिबमा इमान हुँदैन भने सबभन्दा बढी चाहिँ इमान त फेरि गरिबमै हुन्छ है, आर्थिक अवस्था कमजोर भएको व्यक्तिमा हुन्छ। हिजो के थिएन होइन, जब तपाईँ 5 लाख रुपियाँ सहकारीबाट लोन निकाल्दै गर्दा हिजो के थिएन र आज के छ, यो बिचको अन्तरालमा तपाईँले नेपालमा बसेर एउटा प्रतिष्ठा त कमाउनु भयो, त्यो सँगसँगै तपाईँले सम्पत्ति पनि जोड्नु भयो होला नि त होइन। हिजो 5 लाखबाट सुरु गरेको आज तपाईँको उद्योग करोडौँको भएको छ, करोड प्लसको भएको छ भनेपछि तपाईँलाई हिजो के थिएन आज के के छ तपाईँसँग?
काम गरेपछि उसले आर्थिक उन्नति गर्नु स्वाभाविकै हो होइन। तपाईँको छोटो भन्दाखेरि हिजो चाहिँ मसँग छुट्टै घर थिएनन्, हामी सामान्य परिवारका हौँ र सगुवालो घरमा बस्थ्यौँ भने छुट्टै एउटा घर किनेको छु भने थोरै जग्गा जोडेको छु।
त्यो भनेको तपाईँसँग अहिले पनि 5-7 करोडको प्रपर्टी छ
हजुर छ, त्यति जोडेको छु।
भनेको नेपालमै बसेर पनि त हुँदो रहेछ नि त।
खेती गर्न
घरै किन्नको लागि, घरै बनाउनका लागि चाहिँ कोरिया नै जानुपर्छ, जापान नै जानुपर्छ, अस्ट्रेलिया नै जानुपर्छ अथवा अमेरिकै जानुपर्छ भन्ने त रहेनछ होइन।
रहेनछ, सकिन्छ। म मात्र होइन कि हामीसँग च्याउ खेती गर्ने साथीहरू जो पनि हुनुहुन्छ लामो समय टिकेकाहरू, उहाँहरू पनि म मात्र होइन सबै नै कमाउनु भएको छ। थोरै थोरैले गुमाउनु पनि भएको छ भने धेरैले चाहिँ कमाउनु भएको छ। जो चाहिँ टिकिरहेका छन् उनीहरूले भक्तपुरको साथी
भनेको जानेर बुझेर तालिम लिएर अलिकति टेक्निकल ज्ञान लिएर काम गर्यो भने च्याउ व्यवसाय घाटामा जाँदैन, नाफै हुन्छ।
नाफै हुन्छ। घाटामा कुन बेला जान्छ भन्दाखेरि च्याउहरू बिग्रिने हुन्छन् होइन, तन्नेर जल्ने हुन्छन्, बल्ने हुन्छन्। अनि च्याउ नबिग्रिएर निकै सस्तोमा बेच्नुपर्ने अवस्था आउँछ, त्यो चाहिँ घाटा हुन्छ। त्यो कारण चाहिँ हामी नेपाल सरकारलाई के सजेसन छ भने उत्पादनमा जोड दियो, तर राज्यले मार्केटिङमा उसले बजार व्यवस्थामा जोड दिएन। त्यो चाहिँ आज किसानलाई त्यो समस्या छ।
ओके, अब जहिले पनि आरोप प्रत्यारोप, गुनासो, किसानले गर्ने गुनासो पनि र जसले दिन्छ जो सेवा प्रदायक उसले गर्ने गुनासो पनि, किसानले वास्तविक किसानले सरकारले दिने फेसिलिटी पाएन, अनुदान पाएन भने जहिले पनि गुनासो गर्छ होइन। अथवा झोले किसान बढी पोस्यो होइन, कागजातमा बढी अनुदान गयो, रियल धरतीमा जमिनमा चाहिँ पुग्ने त्यो अनुदान चाहिँ भन्ने एउटा गुनासो जहिले पनि रहन्छ। तपाईँको हकमा चाहिँ सरकारले दिने फेसिलिटी तपाईँको पोल्टामा परेको छ कि छैन, अथवा त्यो विषयप्रति तपाईँको आफ्नो दृष्टिकोण चाहिँ कस्तो बनेको छ?
यो अरूको तुलनामा च्याउ खेती गर्ने किसानहरू चाहिँ त्यस्तो झोले चाहिँ खासै परेको छैनन्। हामी हेर्ने हो भने जति पनि पाएका छन् सामान्य र व्यावसायिक र वास्तविक किसानले नै पाएका छन् च्याउको क्षेत्रमा। किनभने च्याउको क्षेत्रमा हामी सबै लिस्ट आउँछ नि त, ज्ञान केन्द्रको हामी उताको भक्तपुरबाट आउने जुन छ होइन ज्ञान केन्द्र छ, हेटौँडा कृषि छ, यिनीहरूको हामी डाटा हेर्छौँ कि त्यहाँ कसलाई दियो हामी त्यो पढ्न सकिन्छ। अहिले त सबै नेटको जमानामा कुन वर्षमा कहाँबाट को किसानले पायो भन्छौँ, हेर्दाखेरि सबै वास्तविक किसान नै छन्। त्यही भएर अहिलेको च्याउको क्षेत्रमा चाहिँ अरू थाहा छैन मलाई, च्याउको क्षेत्रमा जति पनि अनुदानहरू दिएको छ वास्तविक किसानलाई नै दिएको छ।
तपाईँले चाहिँ कति पाउनु भएको छ?
अनि मैले रेगुलरमा पाइदिएको छु भन्नाबाट
भनेको जस्तो अहिलेसम्म चाहिँ तपाईँले कति जति अनुदान लिनुभयो होला?
जसको उदाहरण लागि सुरुमा जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि 40,000 पाएको थिएँ होइन। त्यसै गरी अस्ति पनि हामी ज्ञान केन्द्रले आजभन्दा कति 6-7 वर्ष अगाडि पनि दिनुभएको थियो, त्यो पनि मैले पाएको छु। यसरी हामीले बायस गरेको छ भन्दिनँ, हामीले नियमित रूपमा सबैले नै पाली पालो गरी पाउनुपर्छ भने एकैजना चाहिँ दिइराख्नु भएन, तर सबैले पाउनुपर्छ भन्नेमा म पनि छु। र जहाँसम्म लाग्छ हामी लिस्ट हेर्ने हो भने फरक फरक किसानलाई दिएको छ र एकै किसानलाई दिएको छैन। र च्याउको क्षेत्रमा चाहिँ त्यो पक्षपात भएको पाइएन, पाएको छ।
ओके, अब अन्तिममा चाहिँ एउटा प्रश्न सोध्नै पर्यो, तपाईँलाई तपाईँको बाबा मम्मीले के भन्नुहुन्थ्यो अरे? यो कृषि नगर भन्नुहुन्थ्यो कि अथवा यो क्षेत्रमा नलाग भन्नुहुन्थ्यो कि अरू केही नै बन्दिए हुन्थ्यो भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो त्यो बेला?
बाबा मम्मीहरूले चाहिँ अब जागिर खान्छ सोचेको थियो, किनभने हाम्रो परिवारमा एसएलसी पास गर्ने म पहिलो है, अब तिमीले धेरै पढ्यो, अब त्यो राम्रो जागिर अपेक्षा थियो। अनि फेरि यो पनि थाहा छ कि आफ्नो मान्छे नभइकन जागिर खान सक्दैन भने त्यो मान्यता पनि थियो। त्यो भएर उहाँले चाहिँ त्यही गर उही गर भन्नु उहाँले भन्न सक्नु भएन। एक त मेरो बाबा आमा अशिक्षित हुनु, पढेका छैनन्, थाहा पनि छैनन्। जब कक्षा 8 पास भयो नि, अब तिमीलाई पढ्न पुग्यो, अब खेतमा जाउँ भन्थ्यो कि। फेरि एसएलसी पास गरेँ, अब त पुगिहाल्यो नि, अब सबभन्दा बढी पढ्यो तिमी नै भएस्, अब पढ्न पुग्यो, अब हामी खेतमा जाउँ भन्थ्यो। भनेपछि अब एसएलसी पछि पनि म पढेँ, त्यसै गरी +2 पढेँ, ब्याचलरसम्म गरेँ मैले। त्यो आफै पढेर गरेका हुन् कि आमा बुवाले कमाएर मलाई खुवाएको नभइकन आफैले काम गर्दै खेतमा जाने, तरकारी लिएर आउने, घरमा आउने, बेच्न जाने, त्यही पैसाले म पढ्ने कि।
आफ्नो फी आफै पुर्याएर
कक्षा 8देखि नै म आफै तरकारी बेच्छु, आफै कमाउँछु, आफै पढ्छु। कक्षा 8 हुँदाखेरि नि। जब चाहिँ कक्षा 7मा पढ्दाखेरि दाइ भिन्नै बस्नुभयो नि, त्यहाँदेखि नि म आफै खेतमा जान्छु, तरकारी ल्याउँछु। अहिले तरकारी जुन अहिले सिंहदरबार सरी वीर अस्पताल छ नि, त्योभन्दा अगाडि एउटा बजार लाग्थ्यो बिहान, त्यहाँ तरकारी बेच्न जान्थेँ। त्यहाँ तरकारी बेचेर घर यहाँबाट गाडीमा बसेर,
यहाँबाट
ए
त्यहाँ गाडीमा बसेर त्यहाँ तरकारी बेच्थेँ, फर्केर आएर घर पुगेर खाना खाएर स्कुल जान्थेँ है। त्यसै गरी एसएलसीमा त्यसरी पढेँ, प्लस टूमा नि त्यसरी रह्यो होइन। प्लस टूमा चाहिँ म नगरेसको गार्चा बजार भन्छ, त्यहाँ तरकारी बेचेर म उता कलेज जान्थेँ। मर्निङ कलेज थियो, खोपो कलेज पढेको थिएँ। 3 बजेदेखि तरकारी बजार लाग्छ, 3 बजेदेखि 5:30सम्म म तरकारी बेचेर आउँछु र ड्रेस लगाएर म उता कलेज पुगेर आउँछु 6 बजे। यसरी म आफै कमाएर आफै पढेको हुनाले ढोक के हो, अभाव के हो, म राम्रोसँग बुझ्छु र चिन्छु।
जागिरप्रति तपाईँको मन चाहिँ किन मर्यो?
एकताले म जागिर पनि खान्छु भन्ने सोच पनि आएको थियो, फर्म पनि भरेँ। तर म चाहिँ हाम्रो समुदायमा नेवारी मात्रै बोलिन्छ, अरू भाषा खासै बोलिनन्, नेपाली खासै नबोल्ने भएको हुनाले मेरो प्रत्येक शब्दमा नेवारी टोन आएको हुनाले म रिजेक्टमा परेँ र त्यो रिजेक्टमा परेकोमा उहाँलाई धन्यवाद दिन्छु।
ए
म च्याउखेतीमा राम्रो काम गर्न सकेँ। यदि मैले त्यहाँ जागिर खाएको भए सामान्य कर्मचारीमा म बस्थेँ होला, आर्थिक आम्दानी हुन्न होला। अब सामान्य भन्ने हो भने कर्मचारी शुद्ध तलबले घर खेती किन्न सकिन्न, साँचो कुरा गर्दाखेरि।
सकिन्छ।
अब
तपाईँले बिहे पनि च्याउ व्यवसाय गर्नुभन्दा अगाडि नै गरिसक्नु भएको थियो कि च्याउ व्यवसायबाट कमाएर गर्नुभयो?
जब म च्याउ व्यवसाय गर्नुभन्दा बिहे लगतै भन्दा हुन्छ, मलाई पनि यो परिवारले नै मलाई बाध्य पनि पारेको थियो च्याउ खेतीमा। किन भन्दाखेरि जब म बिहे गरेँ, त्यहाँ बिहे गर्नेको केही 1-2 वर्षपछि म जुम्ल्या बच्चा पाएँ। जुम्ल्या बच्चा भइसकेपछि त अब मिसेसले काम गर्नु सक्ने वातावरण रहेनन्, अब तर खेती गर्न सम्भावनै रहेन कि। अब सजिलो विषय भनेको कन्या च्याउमा म आबद्ध भएँ। च्याउ खेतीमा त हामी एक्लै पनि मान्छे ल्याएर गर्न सकिन्छ। अब जस्तो कि साग खेती गर्नु धेरै मुठाहरू बाँध्नु पर्थ्यो, घाँस गर्नु पर्थ्यो, ज्यामै त लाइन्थ्यो, तर मुठा पार्नेदेखि लिएर सामान हामी आफै गर्थ्यौँ होइन, त्यसो गाह्रो हुन्थ्यो कि। तर ज्याला दिनलाई गाह्रो हुन्थ्यो भने च्याउ खेतीमा त एकचोटि हामीले कैँच्याउ लाउँदाखेरि मान्छेले बोलाएर च्याउ खेती गर्यो, सामान्य पानी हाल्ने कामहरू च्याउ टिप्ने काम आफै गर्न सकिने भएको हुनाले सजिलो पनि भयो कि।
ओके ओके।
पारिवारिक वातावरणले मलाई च्याउ खेती गर्न बाध्य पार्यो।
अब एउटा कृषकले आफ्नो बालबच्चालाई अहिले के भनेर सुझाव दिँदैछ त, पढ्दैछन् होला होइन, के भनेर सम्झाउँछ बेला बेलामा, कस्तो शिक्षा दिन्छ घरमा, थोरै सुनाउन ती पनि।
हजुर हजुर। ए म चाहिँ बच्चाहरूलाई तिमी जागिर खानको लागि होइन कि जागिर खुवाउनुलाई पढ्नुपर्छ है भन्छु। अब जागिर खान होइन कि जागिर खुवाउनु के गरेर राख्यो तिमी जागिर धेरैभन्दा धेरै जागिर किन्न सकिन्छ र देशको लागि तिमी पैसा कमाउने इज्जतदार मात्र नभइकन महत्त्वपूर्ण व्यक्ति हुनुपर्छ है। तिमी चाहिँ राज्यको लागि महत्त्वपूर्ण व्यक्तिको लागि हुनुको लागि तिमी पढ्नुपर्छ र तिमी बढीभन्दा बढीलाई जागिर दिनुको लागि तिमीले पढ्नुपर्छ भन्छु। कृषि व्यवसाय उसलाई सजिलो भयो किन मैले च्याउ खेती सुरु गरेको छु। मैले भनेको छु, मैले अहिले पनि एमएससी माइक्रोबायोलोजिस्टहरू छन्, अब अहिले पनि छन्, अनि बोटानीहरू छन्, मलाई रिसर्चको लागि सहयोगको लागि तिमीले त्यो विषय पढ्यो भने मलाई सहयोग हुन्छ, तिमीले अन्त्यको लागि खोज्नु पनि परेनन्, त्योसँग मिल्दोजुल्दो विषय पढ्यो भने तिमीलाई राम्रो हुन्छ भन्छु। तर म कुनै किसिमलाई बाध्य पाइनँ, तिमी मन लागेको विषय पढ, तर देशको लागि तिमी यो महत्त्वपूर्ण व्यक्ति हुनुपर्छ र धेरैभन्दा धेरैलाई जागिर दिनुपर्छ
देशमै बसेर।
देशमै बसेर।
हुने बिरुवाको चिल्लो पात कि के भन्दैन होइन,
हजुर,
ल, बडो गजब लाग्यो, खुसी लाग्यो, धन्यवाद छ यहाँलाई।
हस् ल, हस् ल।